बेस्ट।
सेकेन्ड होम तुम्हारा। सबै गर्दैछु मैले फर ध्रुव। घर को घर बनाना पड़ता है जैसा भी हो ना। एनिथिङ फर your पसंदीदा मर्द। मेरो यस्तो सबैबाट पसिना टपक टपक भयो। अनि यो बेडको भित्र नि यो सबै कार्पेट छ नि त, अनि यो tension baby, I am feeling sad. Sitting रुमको लागि चाहिँ मैले अलिक स्पेसलवाला डिफ्रेन्ट। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome to my new day new vlog. आजबाट I will try to upload daily vlog पहिलाको जस्तै। अहिले चाहिँ हाम्रो अब मतिनामा एकदमै धेरै बिजी भएर क्या, अब ओपनिङ गरेको हामीले भयो त्यस्तै 10 डेज ओभर त भइसक्यो नि त। अनि अब स्टार्टिङ हो अलिक पहिलाभन्दा ठुलो बिजनेसको, त्यो भएर हल्का बिजी बिजी बिजी, हल्का होइन एकदमै बिजी भइरहेको छौँ बिहानदेखि बेलुकासम्म। कहिले के सामान कहिले के सामान गरेर चाहिँ डेली भ्लगलाई चाहिँ फोकस गर्न पाएको छैन, because main focus चाहिँ मैले मतिनालाई गरेको छु। अनि हेर्नु न हिजो रातारात बनाएको नेल्स, किनभने फुर्सद हुँदैन नि त टाइम। अनि त्यो भएर हिजो एक बनाएको वान कलर मात्रै गरेँ, धेरै डिजाइनहरू गर्न पनि राति भयो नि त। अनि पछि फेरि घर गएर घरमा अजाजीको लागि खाना बनाएर फेरि यहाँ आएको छु फ्ल्याटमा। यो चाहिँ हाम्रो सानो स्पेस हो, अब यता कामबाट नजिकै पर्छ, प्लस मेन लिएको भनेको चाहिँ ध्रुवको लागि हो। अब त्यसको ब्याक स्टोरी छ, अहिले पछि सुनाउँछु है। अहिले ध्रुव उठेपछि अनि अहिले सुतिरह, अनि घरमा खानासाना बनाएर आएको हो यहाँ पर्स्याङ आएको। हामी घर सरेको खास चिसापानीमा हो नि त, चिसापानी अब धेरैलाई थाहा छैन भने चाहिँ भद्रकाली स्कुलतिर हो, माटेपानी गुम्बा भनेर बुझ्दा हुन्छ, माटेपानी गुम्बातिर होइन। अनि हामी चाहिँ कहिले पनि त्यहाँ त्यो साइडमा जान्थेनौँ नि त, अनि त्यो भएर चाहिँ एकदमै टाढा लाउने रहेछ क्या। म त कताको पारी नै गए जस्तो फिल हुन्छ क्या। तर पनि अब अजाजी हुनुहुन्छ, फ्यामिली टाइम हुन्छ, फेरि घरमा हेर्नु पर्यो, अब घर पनि हेरिरहेछौँ, यता स्टुडियो पनि हेरिरहेछौँ, आफ्नो डेली लाइफ पनि हेरिरहेछौँ होइन। गाह्रो त हुन्छ, गाह्रो भइरहेको छ, त्यो भएर चाहिँ डेली भ्लग आउन पाएको थिएन कि। अनि I hope you guys understand, अब यो स्ट्रगलको टाइमै हो। अनि घरमा खानासाना बनाएँ अनि यहाँ आएको, अब यहाँ पनि खाना बनाउन लागेको छु गाइज। ध्रुव सुत्दैछ, अब मासु सासु लिएर आएँ, बल्ल भ्लग चाहिँ स्टार्ट गर्दैछु मैले। यस जे जस्तो भए पनि डेली भ्लग कन्टिन्यू गरौँ न, हल्का बिजी बिजी टाइम मिलाएर पनि भनेर चाहिँ मैले सोचेको छु, त्यही भएर भ्लग कन्टिन्यू गरेको मैले। गाइज हेर्नु न यहाँ चिल्ली खतम भएको रहेछ, अनि त्यही भएर मैले यो दुईवटा चिल्ली लिएर जाँदैछु। अनि ध्रुव त अहिलेसम्म पनि उठेको छैन के अरे, रसु पनि फेरि यहाँ आएर पनि रेस्ट गरिरहेको छ, त्यही भएर चाहिँ मैले नै कुकिङ गर्दैछु। अघि त्यत्रो 20 मिनट्स लाग्यो त्यो चिकन किन्न, किनभने यता नजिक पर्स्याङतिरको यहाँ हाम्रो फ्ल्याट भएको नजिक त त्यही अगाडि छ क्या। अनि के भन्छ अरे त्यहाँ चिकन नरहेछ, फेरि अर्को ठाउँबाट लिएर आएर गर्दा त 25 मिनट्स जति त चिकनमै ल्यायो। फेरि माथि किचनमा गएर हेरेको त खुर्सानी नरहेछ। अब त्यही अब छिटो छिटो गरेर अनि बनाउँछु, दुईवटा टाइप्सको चिकन बनाउँछु म। गाइज आज मैले 2 टाइप्सको मासु बनाउनु लगाएको। एउटा चाहिँ अब भातसँग खाने भनेर के भन्छ चिकन करी भइहाल्यो, भात चाहिँ यहाँ पाक्दैछ होइन। ओहो म चाहिँ खास अघि नै आएको, यो भ्लग चाहिँ बल्ल स्टार्ट गर्दैछु। अनि I'm wearing ध्रुवको टी सर्ट, यहाँ के लेखेको छ ब्रेभरी ब्रेभरी लेखेको छ। अनि खुर्सानी मैले लिएर आएको, यहाँ खुर्सानी पनि फिल्टर गरिसकेँ। यो हाम्रो सानो स्पेस, सानो किचन यता पर्स्याङको, अब फ्ल्याट भन्ने कि अपार्टमेन्ट भन्ने, यो 2 BHK हो है। यसलाई चाहिँ मैले कलर गरेर यस्तो राम्रो गरेको, नत्र फर्स्टमा चाहिँ यस्तो लाइक नराम्रो थियो यो है, तर पनि एकदम इमर्जेन्सीमा छिटो लिएको थिएँ नि त मैले। त्यसको स्टोरी अहिले भन्छु मैले भने जस्तै। आज मैले 2 टाइप्सको चिकन बनाउँदैछु भन्थेँ नि, यो चिकन भइहाल्यो। अनि अर्को चाहिँ यो विङ्स लेग्स बनाउनु लगाएको यहाँ एयर फ्रायरमा, यहाँ खाएर कामतिर लाग्नुपर्छ। फेरि यस्तो भयो, हामीले सलोनको लागि हेयर ड्रेसरहरू, सलोन स्टाफहरू खोजेको छौँ नि त, ओभरअल एक्सपिरियन्स भएको हेयर सम्बन्धी सबै आउने खोजेको छौँ नि त। अनि त्यही सलोनको सामानहरू यताउतिमै बिजी भइरहेको छ कि। अनि अहिले बिहान सामान आउँछ, त्यो भएर घरबाट पनि छिटो छिटो आएँ। अनि कति बाहिरको नै खाने, बाहिर कति पैसा खर्च गर्ने पनि भनेर बरु यहीँ बनाएर खायो भने त अलिअलि भए पनि पैसा बच्छ भनेर चाहिँ अब त्यसरी सोचेर गरेको। अब अहिलेको डेजहरूमा सबै पैसाहरू सेभ गरिरहेको छौँ, अलिक गाह्रो त भइरहेको छ नि त। अब यत्रो ठुलो बिजनेस आँट्यो, त्यो भएर फिजुल खर्च केही पनि गर्न सकिन्न। कहिलेकाहीँ बाहिर खाने भनेको छुट्टै कुरा हो, नत्र सधैँ बाहिरको खाने चाहिँ अलिक बरु त्यो पैसाले घरै त्यही मासु लिएर आएर बनाएर खान बेस्ट।
ओ बेबी ध्रुव उठ न, अब त टाइम भयो त हौ, 10 बजिसक्यो। मान्छे कताबाट कता आइसक्यो है। 6 बजी उठेर काम धन्दा गरेर आएको, उनीहरू चाहिँ उठ्ने होइन फेरि। अब यहाँ मरमसला हालिदिन्छु। अब मेरो रेसिपी एकदमै सिम्पल छ है। Bye bye. के हो यस्तो भ्लग हो मेरो?
के को भ्लग हो?
मेरो आजको भ्लग हो यत्तिकै।
मेरो फोन माथि नै छुट्यो र। Okay Guys, see you.
Bye bye.
म पनि अब युट्युबमा एक्टिभ हुन्छु, लक्ष्मीले भन्छ होला अहिले। Please do subscribe to my channel.
ए अँ त नि, Bye bye. Rasu चाहिँ अब कामतिर जानु लागेको छ, उता थ्रेडिङ गरेर जान्छ। प्लस रसुले अब बाट भ्लग स्टार्ट गर्दैछ, त्यो भएर प्लिज do subscribe. By Rasu, राम्रोसँग काम गर।
बिहा भइरहेछ है,
अँ लगन छ त, हिजो नि बिहा थियो भाइ।
अनलाइन बसिराख है।
ल ल, के को लागि?
त्यतिकै।
ल ल, बाई बाई। चेयर्स गाइज, अब चाहिँ खानु लाग्यो हामी सबैजना यहाँ मिलेर। हाई गाइज, हामी चाहिँ सामानहरू लिएर फेरि यहाँ मतिना आएको छौँ सामान ड्रप गर्नको लागि। मेरी बेटीको लागि चाहिँ त्यो स्कुप खोजेको, ओ my God, scoop चाहिँ पाउन गाह्रो, अब एउटा ठाउँमा पाएन, फेरि अर्को ठाउँबाट लिन जान्छौँ। यहाँ अब जान्छु थ्रेडिङ पनि गर्न। रसुले चाहिँ थ्रेडिङ गरेर राम्रै भइसक्यो, तर मैले चाहिँ गरेँ होइन थ्रेडिङ। जाऊँ है, तर सामान लिन अनि त्यहाँ सलुनको त्यो अरू पैसा पे गर्नु जानुपर्छ।
हाँ
ओके बाई।
দিচ্ছি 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 আপনার, don't worry, দিচ্ছি। আমি দিয়ে দিচ্ছি আপনাকে। আপনি এটা আবার একটু অ্যাড্রেসটা আবার একটু দেন।
टाइम टाइममा चेन्ज गर्नुपर्छ। हामी चाहिँ यहाँ टावेल लिन आएको सलुनको लागि। चाहिँ हाम्रो थिम यो ब्राउन गर्न लागेको अहिलेको लागि चाहिँ, यो त पछि अब फ्यु अब 1-2 मन्थमा चेन्ज गर्नुपर्छ नि त। फेरि रेडको चाहिँ यो कलर राम्रो लागेर यो पनि लिएको क्या होइन। हामी चाहिँ लियौँ, अब चाहिँ जाँदैछौँ guys.
ये थोड़ा फिक्स करना पड़ेगा,
My God, I'm faint. है यहाँ अब हामीले आज यहाँ मेरी बेटीको ट्रायल गर्दैछौँ है गाइस, किनभने
टाइल्स तोड़ के थोड़ा फिक्स करना पड़ेगा, मुझे लग रहा है।
ओ my God, यो सामान तोड्न न यार।
हाँ
फिक्सिङ खै के भयो, के प्रब्लम भयो? इधर उधर साइड में भी जा रहा है।
ये देखो ना, ये बेंड हो गया, ये बेंड हो गया उधर से, इधर आओ, देखो बेंड हो गया।
कौन सा बेंड हो गया? देखा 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 देखा,
बेंड होने के लिए पानी अच्छे से वो
बेन्ड भएर चाहिँ यहाँ पानी अच्छे से नआएको भन्ने कुरा हो हाम्रो यहाँ।
बेंड होने के लिए।
बेबी और उसका के आगे गर्दैन टाइल्सको। ओके, लाइफमा सबै ठिकै भयो, अब हुँदैछ जस्तो लाग्छ। फेरि एउटा टेन्सन थपिन्छ गाइस होइन। अब मेडीपेटीको हेर्नु न, आज ट्रायलको त्यो गरेको, अब मेडीपेटीमै हाम्रो कति सामानकै 4 लाख होइन, अझै त्यहाँ प्लम्बरको कामको 1 लाख कति कति, अनि झन् त्यहाँ अब खै के पाइप भयो के भयो, अब टाइल्स अझै के गर्नु पर्यो। ओ my God, tension he tension baby. I am feeling sad seriously.
क्यों?
ऐसा ही से इतना काम बढ़ रहा है, बढ़ रहा है, अभी सब पैसा भी नहीं है। काम त बढेको बढेको नि त सबै पैसा। अब हेर्नु न, यति गाह्रो भइरह मलाई, एकदम टाउको दुखिरह, रुन मन लाग्छ, कराउनु मन लाग्छ, क्राई करने का मन हो रहा है, वो चिल्लाने का मन हो रहा है।
क्या लगा?
देखो ना, डे बाई डे अब सब ठीक होगा, अब तो ओनली सामान डालना है, अब होगा होगा बोलते हो, फिर ऐसा होता है। क्राई नहीं कर सकती सबके सामने, सैड फील हो रहा है बहुत। जाऊँ अब, हामीले भात पनि खाएनौँ, केही गरेनौँ, यस्तो हतार हतारमा आज एकदम टाउको दुखिरहेको।
तेरी
दाल त नै बनायो
नहीं चाहिए
गाइस। हामी चाहिँ बल्ल खाँदैछौँ। अहिले चाहिँ 4 बजिसक्यो। कति बज्यो? 3:30 बज्छ। त्यहाँ टाइम हेरेको भर्खरै। कस्तो भएछ बेबी?
बस।
Best, thank you. हामी चाहिँ अब फेरि मतिना जान लागेको, उता अझीहरूलाई मासु छोड्न जाने भनेको, फेरि मतिनाबाट कल आयो कि टाइल्स मिस्त्री आउनुभयो भनेर। त्यो भएर हामी चाहिँ जाँदैछौँ बेबी र म। रस चाहिँ उतै छ होइन। त्यो भात त खायौँ, अब मतिनामा त्यहाँ मिस्त्रीसँग कुरा गरेर अनि जाने हो।
यहाँ हुँदै यता महल अगाडि त डाइपर यहाँ छोडिदिन आएको हजुरलाई। डाइपर अनि यहाँ मासु बनाएको थियो कि गइहाल्छु। गाइज हामी चाहिँ घर आइसक्यौँ आफ्टर अ हेक्टिक डे। मेरो बेबी चाहिँ हल्का सिक छ, अलिअलि बिरामी छ। आइज अलि थोडा थोडा आइजमा सिकनेस देख्ता है, किनभने अब बिहानदेखि यताउति भागदौड भयो है। रसु पनि ओठमा त्यहाँभित्र घाउ भएर रसु पनि अलिअलि बिरामी, ध्रुव पनि अलिअलि बिरामी हुँदा हुँदा मलाई पनि आफैलाई नै बिरामी जस्तो फिल भयो। बेबी सुन न, तिमीलाई एउटा कुरा सोध्छु कि तिमी फ्री भौ अनि हो क्या? मम्मीको फोटो पछाडि। तुमको इधर पोखरा कैसा लगता है? होम फील होता है ना इधर?
बेस्ट।
सेकेंड होम तुम्हारा।
नींद आ रहा है।
नींद ठीक हो ना तुम, इसलिए वो करना पड़ेगा तो
बोलो।
तुम फ्री हो ना यार? ओके भाइ, मैं बोल फ्री त कहिले छैन त, सरी के भयो?
फ्री तो कभी नहीं हुए। ठंडा हाथ।
ए तर मेरो लागि चाहिँ सधैँ फ्री छ। मैले के भन्थेँ भन्दाखेरि तिमीलाई अब यता के नेपालमा घर जस्तो फिल हुन्छ नि भनेको कि।
ठीक है, नेपाल तो बेस्ट है।
नेपाल बेस्ट है। त्यही पनि I mean to say होटेलमा बस्नुभन्दा त
नहीं नहीं, होटल एंड घर में बहुत डिफरेंस है।
तुमको घर जैसा फिल हो इसलिए तो ये किया ना। त्यही हो गाइस। अब यस्तो कि अब ऊ चाहिँ खास मेन अब अस्ति नै कति भयो 2-3 मन्थ्स हो गया तुम वो किया, तुम लङ टाइम के लिए आए थे ना, वन टाइम 1 मन्थ अगाडि चाहिँ ऊ अलि लङ टाइमको लागेको।
क्या क्या?
अनि लङ टाइम अब दिनमा हेर्नु 2500 3000को होटेलमा बस्यो भने त 20 डेजमा कति खर्च कति हुन्छ त त्यो त है भन्दा त बरु यहीँ ए फ्ल्याट भयो भने। अनि ठ्याक्कै यस्तो भएको क्या कोइन्सिडेन्स भी, जब ये फ्ल्याट लिया तब उधर पर्सेङ का मतिना नहीं लिया था, कोई कोइन्सिडेन्स हुआ था ना यो फ्ल्याट यो लिँदाखेरि। अब मेन भनेको उसलाई उसको लागि लिएको नि त। अनि लिँदाखेरि अनि पछि बल्ल उता भएको क्या हेर्नु जुरेको भनेको यस्तै जुर्छ भनेको मेरो पनि यस्तै भयो नि त। हेर न तात्यो मन ज्वरो आउला जस्तो भयो है, सबै बिरामी भएर हैरान भयो हामी तिमी यस्तो भयो ननस्टप के 12-1 बजे 12-1 बजीसम्म ओपनिङको एक महिनाबाट 12-1 बजीसम्म काम गरिरहेको थिएँ मैले। अहिले पनि 12-1 बजीसम्म त। अनि रसु अनि ध्रुव they are के बेलुकैसम्म नि यताउति सब गरिदिन्छ नि त, हामी सबै मिलिजुली गर्छौँ। अनि त्यही हो अब। तर यो हामीले अब यो मन्थमा छोड्छौँ मलाई यसको नि छुट्टै स्टोरी छ, बिफोर एन्ड आफ्टर यस्तो थियो कि होइन केही थिएन यहाँ, सबै हामीले गरेको हो। घरलाई घर बनाउनु पर्छ, सधैँ मैले त्यही नै सोध्छु कि होइन, घरलाई चाहिँ घर बनाउनु पर्छ भनेर। I am right or I am right बोलो तिमी सम्झा मैं के घर को घर बनाना पड़ता है जैसा भी हो ना।
You are right. राइट.
यस कति खाना खान्छौ थोरै देरमा?
थोड़ी देर बाद।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हल्का हजुरलाई बिफोर एन्ड आफ्टर देखाइदिउँ भनेको त। This is the house, this is the यो के भन्छ फर्स्ट इन्ट्रान्स। इन्ट्रान्स मिन्स यो गेट हो होइन। अनि त्यसपछि यस्तो छ, यो we have to like color everything and all because look at this mirror, I like this mirror. And this is the kitchen. This is the kitchen and kitchen के आगे इधर वन बेडरूम है, इधर दो का है रूम, एक्स्ट्रा रूम। ओके, यो चाहिँ कार्पेट पछाडि यति धुलो छ हेर्नु न, मैले यो सबै मिलाउँदैछु। यहाँ ड्रेस पनि चेन्ज गरिसकेँ सफा गर्नको लागि। अनि अब कुनमा के सेटअप गर्ने केही पनि आइडिया छैन, सबैबाट पसिना टपक टपक भयो। अनि यो बेडको भित्र नि यो सबै कार्पेट छ नि त, अनि यो कार्पेट पनि मैले एक्लैले गर्दैछु। हेर्नु न पसिना पसिना। ल है त सुरु सुरु हजुरलाई यस्तो हल्का देखाएको नि, कार्पेट निकाल्दैछु मैले यहाँ। यो सबै गर्दैछु मैले फर ध्रुव। अनि यस धेरै कुरा गर्नु यो घरमा अझै धेरै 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 गर्नु, नो प्रब्लम। यो कार्पेट मैले यसरी निकाल्नु भएको छु नि, ओ my God. किनभने यहाँ चाहिँ अब यो फ्ल्याट चाहिँ एकदमै अगाडिबाट खाली के, एकदमै अगाडिबाट खाली फ्ल्याट हो यो होइन।
कुनमा ध्रुवको वर्किङ स्पेस बनाइदिने अनि कुनमा स्टुडियो स्पेस बनाउने भनेर बल्ल फाइनल हुन्छ नि त होइन। अनि अब पर्दाहरूलाई चाहिँ अब कस्तो देख्छ भनेर बल्ल हुन्छ। अनि त्यही भएर चाहिँ कलर गरिहालौँ फर्स्टमा भनेर चाहिँ गरेको। And it turn out like गुडै turn out भएको छ। क्रिम कलर गर्न चाहेको हो मैले। गाइस हेर्नु न यहाँ पसिना लथ्रा लथ्रा यहाँ पसिना मेरो, हेर्नु पसिना यसरी टप्क्यो। किनभने फ्यान लगायो भने सबै यो धुलो हुन्छ नि त। अनि यो पनि यसलाई किक आउट गरिदिन्छु होइन, नयाँ सफा राख्ने हो। हेर्नु पसिना। यताको निकालेँ मैले, त्यो के भन्छ अरे कार्पेट निकालेँ, उताको कोठाको निकालेँ। अब सबै यहाँ किचनमा थन्काइदियो, पछि मिलाउनु पऱ्यो नि त सबै। अब यहाँको नि कार्पेट निकाल्छु पहिला, त्योभन्दा अगाडि अलिक साफसफाइ गर्छु। हेर्नु पसिना। Let's go, let's go, we can do this.
चाहिँ मैले अस्ति यो पर्दा कर्टेन रेडी गर्न दिएको थिएँ अनि it's been like 2, 3, 4 weeks कति भइसक्यो यो रेडी भएर पनि यहाँ आएको, तर मैले यो लगाएको थिइनँ यहाँ कतै पनि। यो चाहिँ लाइक रुमको भाग हो एन्ड उता सिटिङ रुमको लागि चाहिँ मैले अलिक स्पेसलवाला डिफ्रेन्ट पर्दा हालेको छु। लाइक यो चाहिँ ग्रिन कलरको, यो चाहिँ नर्मल ठिकै ठिकै पऱ्यो, लाइक सस्तोवाला होइन। त्यो अर्को सिटिङ रुमको चाहिँ अलिक महँगोवाला हो। अनि यही टी सर्टमा देख्नुहुन्छ हजुरले मलाई यहाँ घर हुँदाखेरि, because यो चाहिँ अब यताउति सफा सुग्घर गर्दाखेरि चाहिँ यो टी सर्ट यहाँ राखेको थिएँ मैले। अनि अस्ति घरमा पनि धोएर पनि फेरि ल्याएको थिएँ। अनि यही टी सर्ट लगाउँदै यो पर्दा चेन्ज गर्दैछु है त। म पर्दा लगाउँदै थिएँ अनि मलाई चाहिँ एउटा कुरा आयो दिमागमा आयो कि एनिथिङ फर your पसन्दिदा मर्द भनेर। अनि यताको चाहिँ मैले लगाएँ।
यो चाहिँ अफर प्राइसमा छ हाम्रो, जस्ट एट रुपिज 1800। हेर्नु यस्तो राम्रो छ, यसरी अघि नै देखाइसकेँ नि त मैले मोडल भएको। गाइस कस्टमरहरू आउनुभएको थियो अनि त्यही भएर चाहिँ मैले भिडियो एकछिन बन्द गरेको, because अब सबैजना भ्लगमा आउनु हुँदैन नि त। अनि त्यही भएर के मैले चाहिँ यसको के कुरा गर्दै थिएँ भन्दाखेरि यो चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ मैले सेल गर्न लागेको छु। यो चाहिँ अबै मेड इन बङ्गलादेश हो अनि बङ्गलादेशको क्वालिटी चाहिँ एकदमै बेस्ट हुन्छ। अनि हेर्नु न प्यान्ट चाहिँ यस्तो छ, ल हेर्नु प्यान्ट चाहिँ यस्तो छ। यो 46 साइज हो होइन, यो माथि 46 को चाहिँ यो तल चाहिँ 36 लेखेको छ क्या। अनि के भन्नु लाग्थ्यो मैले अघि बिर्सेँ। आज चाहिँ यस्तो फोटोसुटहरू गरेको यहाँ आएर, आज स्याटरडेको दिन पारेर होइन, ठ्याक्क हल्का हल्का यो टुर पनि गरिहालेँ। यो चाहिँ बिचमा राखिदिन्छु म सबै। अब वान पिसहरू सबै चाहिँ कुनै कुनै कपडाहरू बङ्गलादेशबाट ल्याएको, प्लस यहीँ म्यानुफ्याक्चर गरेको कपडाहरू चाहिँ ओपनिङको दिनमा फोटो नखिचिकन सबै सक्यो क्या। अनि जुन जुन अब अरू अरू स्टकहरू मैले निकालेको थिएन ओपनिङको दिनमा, त्योहरूको चाहिँ मैले यहाँ फोटो खिच्दैछु। क्यामेरा कस्तो ब्लर आएको हो क्या हो, फोटो खिच्दैछु। साइज पनि एभाइलेबल छ। अनि रेडमा पनि, रेड यो होइन, रेडमा चाहिँ बटनवाला छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु। अनि लुलु ज्याकेट हाम्रो मोस्ट सेलिङ भएको हो, किनभने यसमा 30% अफ राखेको थियो नि त। अनि अहिले चाहिँ व्हाइटमा हाफ एभाइलेबल छ अनि ब्ल्याकमा हाफ एभाइलेबल छ, अरू फुलमा सबै सकिसक्यो। यो चाहिँ 30% अफ गरेर 980मा दिएर आएको थियौँ नि त हामीले। अनि सबैमा यो चिजमा चाहिँ हेभी सेल छ। इन्स्टाग्राममा मेसेज गर्नुहोला, डिएम गर्नुहोला। भोक लागिरह, केही पनि खाएको छैनौँ, अब चाहिँ हामी खान जान्छौँ। प्लस साइजलाई नि हुन्छ है गाइस, धेरैजनाले भन्नुभएको थियो नि त प्लस साइजको नि कपडा ल्याउनु भनेर। अनि हेर्नु यो चाहिँ नयाँ ड्रेस कस्तो राम्रो देखेछ नि त। यो चाहिँ मैले बङ्गलादेशबाट म्यानुफ्याक्चर गरेर लिएर आएको हो, टेस्ट गर्नलाई लाइक कस्तो हुन्छ भनेर। अनि फेब्रिक चाहिँ यस्तो छ, एकदमै मोटो मेटेरियल पनि होइन, यो चाहिँ पातलोवाला हो, सो that comfy पनि हुन्छ लगाउनलाई भनेर।
यतिकै डिनर या फिर खाजा खान या फिर अफिस वर्क डेली लाइफमा चाहिँ लगाउनको लागि एकदम कम्फर्टेबल हुन्छ। यो चाहिँ यसरी बाँध्न पनि मिल्यो, जसरी यसरी गरेर पनि पछाडिबाट अगाडि बाँधे नि भयो, अब हजुरहरूको स्टाइलले गर्न मिल्यो यो चाहिँ है। त्यही हो, अरू अरू कति धेरै छ नयाँ कपडाहरू त, त्यो चाहिँ हामीले इन्स्टामा बिस्तारै अपडेट गर्दै गर्छौँ। अब ओपनिङ भएर टु मच बिजी भयो नि त, अनि वान पिसहरूको नि कति धेरै वान पिसहरू फोटो खिच्न नि त, फोटो खिचेपछि बल्ल बिक्छ नि त होइन, त्यो भएर फोटो खिचेर आएको छु आज म। यस, यो मलाई राम्रो लाग्यो।
यही भ्लगको थ्रुबाट भन्न मन लाग्यो कि thank you so much हाम्रो स्टुडियोमा आउनुभएकोमा सबैजनाहरू होइन, टाढा टाढाबाट भए पनि आउनुहुन्छ भिजिट गर्नको लागि, हामीलाई भेट्नको लागि, अनि सामानहरूको लागि अभियसली। अनि एकदम खुसी लाग्छ क्या है। अनि अहिलेसम्म नि खादाहरू लगाइदिनुहुन्छ जो पनि आउनुहुन्छ, दिदीहरू आउनुभएको थियो अस्ति, नेल्स बनाउने दिदीहरूले खादा लगाइदिनु भएको थियो, नम्रताहरू आएको थियो उता तालचोकबाट, हामी नि उता जान छ है, उता जाने जुरे होइन, उनीहरूको जुरेर चाहिँ उनीहरू आएको थियो। अनि अब एक्सप्रेस गर्न सकिन्न यो फिलिङ्सहरू के, हामी एकदमै ग्रेटफुल छौँ हजुरहरूको लागि। अब यो हाम्रो ठुलो बिजनेसको सानो के भन्छ त्यसलाई, सानो कदम हो नि त। अनि अब सिकिरहेको छौँ सबै कुराहरू। अब अघि मैले भनिहालेँ मेडीपेडीको के भयो भन्दाखेरि त्यो प्लम्बिङको होला केही त्यस्तो होइन। अनि अब यस्तो सस्तो सामान हाल्दाखेरि पनि लिकेजको प्रब्लम, अब अलि एक्सपेन्सिभ सामान हाल्दा पनि केही न केही प्रब्लम त भइहाल्छ नि होइन। अनि अब त्यो टाइल्सको छ नि, त्यो अब भत्काएर फेरि गर्ने कि त्यस्तो पनि भयो, एक त हाइट, एक त अलिक धेरै हाइटी पनि भएछ, अनि अर्को चाहिँ साइडमा हामीले अझै टाइल्स थप्नु पऱ्यो, अनि अलिकति त्यो माथिको उचा गरेको थियौँ नि त्यसलाई चाहिँ अलि यस साइडमा एक्सटेन्ड गर्नु पऱ्यो क्या। मैले यसरी भनेर हजुरले बुझ्नुहुन्न होला, त्यो भएर भोलिको भ्लगमा चाहिँ म देखाउन ट्राई गर्छु लाइक के हुँदैछ मतिनामा के भइरहेछ भनेर। अनि अब नेल्सहरू त भइरहेछ, नेल्स अपोइन्टमेन्ट ल्याइरहेको छौँ हामीले, ल्यासहरू पनि भइरहेको छ। मेडीपेडीको लागि चाहिँ हल्का अझै फ्यु डेज कि त विदिन this week चाहिँ कुर्नुपर्ने भयो क्या। अब त्यही त हो, अब एउटा मात्रै नेल्स मात्रै होइन, पहिला जस्तै सबै थोक गरेको नि त, अनि त्यो भएर चाहिँ समस्या प्रब्लम चाहिँ आउँछ, तर त्यसको समाधान अभियसली छ। मैले भनेको बुझ्यौ के भनेको मैले? भन न के भनेको?
समस्या है, सॉल्व करना पड़ेगा।
त्यो गाइज, अब उसको फेस हेर्दाखेरि हजुरले he is not interested त्यस्तो चाहिँ नभन्नु होला, he is सिक, त्यही भएर। नत्र कमेन्टमा उसमा त, तर त्यो बर्थडेवालामा त हामी अलिक झगडा गरिरहेको थियौँ एकअर्कासँग, अलि
काम होता है बहुत सारा एंड सिक टाइम में बात करने अच्छा नहीं लगता।
सन्चो नि छैन, सन्चो छैन मेरो, नो प्रब्लम। यहाँ पनि पाउँदो रहेछ, तर दराजको त अलि उ छैन, क्योंकि अगर ड्यामेज पिसहरू आए त रिटर्न प्रोसेस बहुत हार्ड होता है। सामानहरू हेर्दैछ हेर्नु, यस्तो लभिङ केयरिङ हेल्पफुल छ, त्यही त्यो सामानहरू हेरिदिरह मतिनाको लागि।
बस्या त्यो हड्डी खाएछ। म त्यहाँ बसेको र र र ढुकेको ढोका यहाँ।
लेट नाइट सबैजना मिलेर सेलरोटी खाँदैछौँ, अझै म अझ रसु मिलेर होइन, रसुले खाँदैछ अझै। अब मालिस पनि डन भइसक्यो, अहिले 10:30 हुन लाग्छ। म किन किचनमा आएको यहाँ? ए तातो पानी, तातो पानी यहाँ खनाउनु पर्यो भनेर हो गाइज। गाइस बिहान बिहान हामी यहाँ बालुवा लिन आएको छौँ। अब यस्तोमा हुँदो रहेछ है बालुवा, जिन्दगीको फर्स्ट टाइम बालुवा लिएको मैले त यस्तो 25 वर्षको उमेरमा। चेन्ज भयो त। Thank you. हजुर एकछिन यहीँ बस्नुहुन्छ, ट्याक्सी आउनुहुन्छ यहाँ लिन, ट्याक्सीले लिएर त्यहाँ मतिनामा छोडिदिन्छ। ल जाऊँ। अब त कति भयो, 9 बजिसक्यो। ओहो, 9:45तिर त स्टाफ पनि आउँछ है, ठिकै हुन्छ, खोल्छ नि त। ल गो, let's go. फेरि आयौँ हामी त घर। बालुवा त्यहाँ उ गरेर आएको बालुवा फेरि अब भन्नु होला कि काम त सबै सक्यो होइन र बालुवा फेरि भनेर, तर त्यो मेरी बेरीको साइडमा फेरि बनाउनु पर्ने भयो क्या, टाइल्सको काम थपियो फेरि।
जति जे गरे पनि कामै सकिएन, कामै सकिएन। हेर्नुहोस् है, हिजै भ्लग एन्ड गरेँ जस्तो लाग्थ्यो, फेरि आज के अरे त्यहाँ उता अनि फेरि यता खै के के भयो है। Thank you for watching this vlog. Bye guys, see you मेरो नेक्स्ट भ्लगमा। अबबाट चाहिँ म एक्टिभ हुने ट्राई गर्दैछु डेली भ्लग। Bye guys, love you.